भगवान पनि द्वारकामा अत्यन्त सुन्दर ढङ्गले बस्नु भएको थियो। तस्य कसिपतिर्मित्र प्रश्ने ग्रहो नयाँ नृप अक्षोणिमिते श्रीभे रपश्य पौण्ड्रकम हरि। के भन्न लाग्नुहुन्छ? पौण्ड्रकले आज भगवानका जस्तै सुन्दर विग्रह बनाएर अत्यन्त सुन्दर आफ्नो स्वरूपलाई बनाएर भन्न लाग्यो अरे, आफ्ना मन्त्रीलाई पठाउन लाग्यो अरे। चार हात बनाएको छ अनि त्यसै गरेर अत्यन्त शिरमा मुकुट लगाएको छ, सिंहासनमा बसेको छ अनि शङ्ख चक्र गदा पद्म काठको बनाएको छ। अनि भन्यो अरे जाऊ गएर त्यो द्वारकावासी कृष्णलाई भनिदेऊ, आखिरमा त वासुदेव वासुदेव भन्न छोडिदिए अरे भनेर। त वासुदेव होइन अरे, वासुदेव त साक्षात करुष देशका राजा पौण्ड्रक हुनुहुन्छ भनेर भनिदियो। यदि करुष देशका राजा पौण्ड्रकसँग त युद्ध गर्न सक्छस् भने जा रे, ऊ अरे वासुदेव भनेर भनिदिए भनेर यस्ता प्रकारका खबर पठाउन लाग्यो पौण्ड्रकले। जब यिनका मन्त्री अनुचरहरू जान लागे, गएर अब त कृष्णलाई भन्न लागे, कृष्ण हजुर त वासुदेव भन्न छोडिदिनुहोस् अरे, हजुरभन्दा त अत्यन्त सुन्दर वसुदेवका छोरा वासुदेव त करुष देशका राजा पौण्ड्रक हुन्, उनी पौण्ड्रकसँग यदि तपाईँ युद्ध गर्न जानुहोस् अरे भनेर भन्ने बित्तिकै कृष्ण हाँस्न लाग्नु भयो अरे क्या। कृष्ण भगवान हाँस्न लाग्नु भयो, भन्न लाग्नु पऱ्यो, ठिक छ अहिले तिमीहरू गएर भनिदेऊ, अब तसँग युद्ध गर्न भगवान कृष्ण आउँदै हुनुहुन्छ अरे भनेर भनिदिनु, खबर पुर्याइदिनु, चाँडोभन्दा चाँडो आउँदै हुनुहुन्छ अरे युद्ध गर्न भनेर खबर लगिदिनु भनेर भन्न लाग्नुभयो। यता प्रभु परमात्मा आउन लाग्नुभयो, आएर हेर्नुभएको त साक्षात जस्ताको तस्तै भगवान कृष्ण बनिनु भएको रहेछ। हेर्नुहोस् त, पौण्ड्रक आज साक्षात भगवान कृष्ण बनेर बसेका रहेछन्। यसो हेर्नुभयो, अब त शङ्ख चक्र गदा पद्म धारण गरेको छ, भगवान विचार गर्नुहुन्छ अरे। हेर्नुहोस्, त्यसैले गर्दा यस्ता भागवत पुराणमा कुनै पनि महापुराणमा गएर भगवानको झाँकी देखाउनु पर्यो भने पछि नपर्नु अरे। परमात्माको जस्तो रूपलाई जसले धारणा गर्छ भने भगवानले सारूप्य लोक प्रदान गरिदिनुहुन्छ अरे। त्यही भएर झाँकी देखाउन पछि पर्नु हुँदैन। कसैले त बन भनो भने नाइ भन्नु हुँदैन अरे। भगवानको स्वरूप बन भन्यो भने कहिले पनि नाइ भन्नु हुँदैन अरे। यो त पूर्वजन्मको कमाइ हो, त्यति सजिलै कहाँ झाँकी बन्न पाइन्छ र, भगवानको रूपमा कहाँ जान पाइन्छ र, त्यति सजिलै पाइँदैन। त्यही भएर यस्ता दिव्य विग्रहलाई बन्नका निमित्त आफूले पछि पर्नु हुँदैन। आज करुष देशका राजा यिनी पौण्ड्रकलाई अब कुन धाम दिउँ त म, कुन ठाउँ बस्ने दिउँ त, भगवानले विचार गर्नुभयो। त्यति बेला यसो हेर्नुभयो, आज म जस्तै बनेका कारणले गर्दा, मेरो स्वरूपलाई धारणा गरेको कारणले गर्दा यसलाई सारूप्य लोक प्रदान गरिदिनु पर्यो भन्ने विचार गर्नुभयो। अब त आफ्नो सुदर्शन चक्र त्यति बेला छोडिदिनु भएको थियो। छोडिदिने बित्तिकै यिनै पौण्ड्रकको गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की। पौण्ड्रकको अन्त्य भयो। भगवान तर शिर उडेर गयो, भगवानका चरणमा गिर्न लाग्यो। हेर्नुहोस्, चरणमा गिर्यो, भगवानले आफ्नो लोकलाई प्रदान गरिदिनु भएको थियो। आफ्ना अथा पौण्ड्रकम सोरेर भव पौण्ड्रक यद भवान दूतवाक्येन मामा तान्यस्त्रान् सृजामि ते। आज उसका अनुचरलाई पठाएको कुरालाई पनि पुरा गरिदिनु भयो, उसका अनुचरले भनेका कुरालाई पनि पुरा गरिदिनु भयो, अनि उसलाई कृष्ण बन्ने जुन भावना पनि पुरा गरिदिनु भयो, अन्तिममा अन्त्य गरिदिनु भयो। समय अन्तराल भयो, एक दिनको कुरा हो। अब त अगाडि जाँदै हुनुहुन्थ्यो बलराम, आफ्ना सम्पूर्ण साथी सङ्गीका साथमा रमेर घुम्दै हुनुहुन्थ्यो, आज रमण गर्दै हुनुहुन्थ्यो। समय त्यही भइरहेको थियो। बलराम घुम्नका लागि भनेर जाँदै हुनुहुन्थ्यो। द्विविध नाम गरेको बादर आज रहन लाग्यो। नरकस्य सखा कश्चित् द्विविधो नाम बानर सुग्रीव सचिव सोथ भ्राता मेधवन् प्रियवान। बलराम घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो, आफ्ना साथी सङ्गीका साथमा रम्दै रम्दै तिनै रैवत पर्वततिर जाँदै हुनुहुन्थ्यो। समय अन्तराल भइरहेको थियो। अब के गर्ने कसो गर्ने, तिनै अन्तरालमा त्यही विकरालमा जाँदा जाँदै एउटा द्विविध नाम गरेको बानर आउन लाग्यो। सङ्गीतमा रमेर बस्नुभएको थियो, सङ्गीतमा झुमेर बस्नुभएको थियो। अब त आएर त्यो तलाउको पानी छ्याप्न लाग्यो। द्विविध नाम गरेको यिनै बानरले।
यो जरासन्धको अत्यन्त सखा थियो। अनि त्यति मात्रै कहाँ र अत्यन्त डरलाग्दो यो बानर थियो, साह्रै डरलाग्दो। अब त गएर यिनै सखाहरूका सम्पूर्ण यी स्त्रीहरूका वस्त्रलाई सम्पूर्ण च्यात्न लाग्यो। अब त च्यात्न लाग्यो, ढुङ्गा हान्न लाग्यो। भगवान्ले यसो ढुङ्गा हान्नुभएको अर्का ठाउँमा उफ्रिन लाग्यो। अब त हुँदा हुँदै त्यो समुद्रको पानी हातले उगाएर डुबाइदिन्थ्यो अरे, त्यस्तो डरलाग्दो बानर थियो। अब त नभन्दै समुद्रको पानी उगाउँदै छ्याप्न लाग्यो, छ्याप्दा छ्याप्दै डुबाउन लाग्यो। भगवान्लाई पनि साह्रै रिस उठ्यो, ए त अवश्य आज मसँग युद्ध गर्ने आएको रहेछ, तँलाई बाँकी राख्दिनँ भन्नुभयो। अब त एउटा रुखलाई उखेल्नुभयो, यसो उखेल्न लाग्नुभयो, उखेलेर फन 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 घुमाउनु भयो, धडाम सिधै हान्नुभएको थियो। त्यति बेलै गोविन्दाय नमो नमः भक्तवत्सल भगवान के कृष्ण कन्हैया लाल के क्रुद्धमोसालमादत्त हलवचार्य जघंसया देवीदोपे महामेरिया सालमद्यम्य पाणिना। यसको जुन अभिमान थियो, जुन अहंकार थियो, जुन अत्यन्त दुःख दिइरहेको थियो, बलरामले सहन गर्न सक्नु भएन। अत्यन्त डरलाग्दो यो बानरलाई त्यति बेला अन्त्य गरिदिनु भयो। अब त अगाडि बढ्दै बढ्दै जानुभयो, समय अन्तराल भइरहेको थियो, समय विकराल भइरहेको थियो। जाम्बवतीका पुत्र साम्ब, यिनै साम्ब एक समयको कुरा हो। यिनै साम्ब आफ्नै घरमा बसिरहेका थिए, समय अन्तराल भएका थिए। यिनै दुर्योधनकी छोरी लक्ष्मणासँग विवाह गर्ने ठुलो चाहना भयो। अब त यिनै लक्ष्मणासँग विवाह गर्न लाग्नु भएको थियो। त्यति बेला यिनै दुर्योधन सहित भएर सबैजना युद्ध गर्न भनेर साम्बलाई आज बन्दी बनाएर राख्न लागे। साम्बलाई उही बन्दी बनाइदिए। अब त युद्ध तयारी गर्छ, यदि साम्बलाई निकाल्नुपर्छ भने युद्ध गर्न आऊ भनेर द्वारकामा खबर पठाउन लागे। भगवान द्वारकावासी सबैले थाहा पाए यो कुरा। भगवान हस्तिनापुर जानुभएको थियो, यो कुरा थाहा पाउने बित्तिकै आउन लाग्नुभयो। आफ्ना यिनै साम्बलाई बन्दी बनाएर राखेको कुरा थाहा पाउने बित्तिकै बलराम पनि आउन लाग्नुभयो। आएर जब यिनै दुर्योधनलाई भन्न लाग्नुभयो, दुर्योधन तिम्री छोरी लक्ष्मणा हाम्रा छोराले विवाह गर्दा के भयो र? हाम्रा साम्बले मन पराए तिम्री छोरी दिउँ भन्दा दुर्योधनले घमण्डी देखायो, पक्का दिँदैनौ त तिम्री छोरी? त्यसो भने ल ठिक छ भन्नुभयो। हत्तपत्त मुसल निकाल्न लाग्नुभयो। मुसल निकालेर ल ठिक छ तिमी दिँदैनौ भने अवश्य तिम्रो अन्त्य गरिदिन्छु भन्ने बित्तिकै डराए दुर्योधन। डराउने बित्तिकै तिम्रा सम्पूर्ण राज्य म डुबाइदिन्छु, अब गङ्गा प्रकट गरेर सम्पूर्ण समुद्र ल्याएर तिम्रा यो सम्पूर्ण डुबाइदिन्छु भन्ने बित्तिकै दुर्योधन डरायो। अन्तिममा बलरामका यी वचनलाई सुनेर आफ्नै छोरी लक्ष्मणा साम्बलाई विवाह गरेर दिन लाग्यो। यसरी भगवान्का दिव्य यिनै अगाडि बढ्दै बढ्दै जान लाग्नुभयो। यिनै साम्बसँग दुर्योधनकी छोरी लक्ष्मणाको विवाह भयो। एक समयको कुरा हो। नरकं नियतं श्रुत्वा तथो द्वाहं च योषिता कृष्णनैकेन मन्हेन तद्रक्षो स्म नारद। एक समयको कुरा हो। त्यस समय हुँदै थियो, नारद विचार गर्न लाग्नुभयो, होइन मान्छेका दुईटी पत्नी हुँदा त साह्रै दुःख हुन्छ भने आज होइन कृष्णका त 16,108 पत्नीहरू छन् अरे, होइन यिनको गृहस्थ जीवन चाहिँ कस्तो छ त आज हेर्न जानु पर्यो भन्ने विचार गर्नुभयो। अब त तिनै गृहस्थ जीवनलाई हेर्न भनेका निमित्त जाँदै हुनुहुन्छ। नारद आउन लाग्नुभयो। चित्रम भएते तदेकेन वपुषा योग बल पृथक् गृहेषु दशक सहस्रं त्रिया एक उदावह। नारदजी द्वारका आउनुभएको त राम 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 राम, कहाँ 16,108 गोपिनी एउटै घरमा बसेका रहेछन् र हेर्नुभएको त सबैको अलग अलग घर देख्न लाग्नुभयो, सबैजना अलग अलग बसेका देख्न लाग्नुभयो। अब त भगवान कृष्ण कहाँ छन् त भनेर यिनको सम्पूर्ण घर हेर्नु पर्यो, के के गर्दैछन् त यी, पक्कै यिन झुटा हुन् कि सत्यता छन् त भनेर यसो भित्र प्रवेश गर्नुभएको त आज जानुभयो परीक्षा गर्न। नारदजी भित्र प्रवेश गर्नुभएको त जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहाँ कृष्णलाई भेट्न लाग्नुभयो। अब त पहिलो घरमा बस्नुभयो, यसो हेर्नुभएको बिहानको समय थियो, जानुभएको त राम राम राम। भगवान त त्यति बेला पूजा अर्चना गर्दै हुनुहुँदो रहेछ, सेवा सत्कार गर्दै हुनुहुँदो रहेछ। यसो हेर्नुभयो, आहा नारदजी आउनुभयो, नारदलाई स्वागत सत्कार गर्नुभयो, प्रभु आज कति कामले पाल्नुभयो। नारदजीले ढाँट्नुभयो, प्रभु होइन म घुम्दै घुम्दै आएको थिएँ, हजुर कहाँ दर्शन गर्नु पर्यो भनेर प्रवेश गरेको मात्रै हो, हजुरलाई परीक्षा गर्न आएको होइन। हेर्नुहोस् न कति गाँठो छ नारद भित्र बसे। भगवान्ले पनि आफ्ना घरमा आएका पाहुना जस्तै भए पनि नारद आएका छन्, यसो मिठाई लगेर खुवाउनु भएछ नि, आफ्ना घरमा जे छ आएका पाहुनालाई पानी भए पनि नखुवाइकन पठाउनु हुँदैन अरे।
जो आफ्ना घरमा आउँछ नि, एक गिलास पानी भए पनि खुवाएर पठाउनु पर्छ अरे। आज यहाँ पनि भगवान्ले खुवाउनु भयो। अब त ल हजुर म लागेँ भन्नुभयो, अर्का घरमा प्रस्थान गर्नुभयो। अर्का घरमा जानुभएको, भगवान त्यहाँ पुस्तक पढ्दै हुनुहुन्छ। हेर्नुहोस् त भगवान्को लीला। समय अन्तराल भयो, आज त्यहाँ पस्नुभयो, त्यहाँ पनि भगवान्ले मिठाई खुवाउनु भयो, खान लाग्नुभयो। अब अर्कामा जानुहुन्छ, त्यहाँ भोजन गर्न आँट्नु भएको छ। अर्कामा जानुहुन्छ, कहाँ हिँड्न आँट्नु भएको छ। अर्कामा जानुहुन्छ, हुँदा हुँदै हुँदा हुँदै आज सबैतिर चार्दा 3 महिना व्यतीत भयो अरे। भक्तवत्सल भगवान की। कसैकामा एकछिन नबसिकन घुम्दा पनि 3 महिना व्यतीत भयो अरे। नारद हेर्नुहोस् त, 16,108 घर घुम्न हामीलाई कति महिना लाग्ला? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। नारदजी छक्क पर्नुभयो। एक समयको कुरा हो, एकजना व्यक्तिका दुईटी पत्नी रहेछन्। कसैमा मिल्न गयो भने संयोग मात्रै भन्नु होला, मलाई हेरेर भनेछ नभनिदिनु होला। एकजना व्यक्तिका दुईटी पत्नी, बिचरा ती व्यक्ति पनि साह्रै विद्वान रहेछन्, पढेका व्यक्तित्व रहेछन्, सबै कुरालाई थाहा भएर जान्नेवाला, सबै कुराका व्यतीत भएका यस्ता व्यक्ति हुनुहुँदो रहेछ। एक समयको कुरा हो, काहीँ कतै काम गर्न जानुभयो, मेहनती हुनुहुन्थ्यो, काम गर्न जानुभयो। रात दिउँसोको 12 बजे बिचरा काम गर्दा गर्दै खाजा ल्याएन पत्नीहरूले। पत्नीहरू घरमा झगडा गर्दा गर्दै ठिकै भयो, कहाँबाट ल्याउनु खाजा? अब त एउटीले यसो घुर्र गरेर हेर्दा हेर्दै, अर्कोले घुर्र गर्दा गर्दै समय बितेको थाहा भएन। पति भोकाए। 12 बजेको समय घरमा आए। घरमा आउँदा त आगो बलेको छैन चुलामा। पतिले भनेछन्, होइन पत्नी, ए ठुली, होइन के गरेको, साह्रै भोक लाग्यो, आज खाजा पनि ल्याएन, होइन के भयो तिमीहरूलाई भन्नु नि। त्यही कान्छीलाई मैले गर्ने भने कान्छी ल्याएको होइन, त्यही कान्छीलाई भन्नु नि। बिचरा अब के भन्नु, कान्छीलाई भने चाहिँ कान्छी साह्रै भोक लाग्यो, खोइ खानेकुरा ल्याउ न, पाकेन, के बनाउनुहुन्छ, त्यही ठुलीलाई भन्नु नि, कति कचकच गर्दछन् बुढा गर बिचरा। ए बाबै पनि कडै रहेछ नि त, कहाँ कडा नभई दुइटी ल्याउन सकिन्छ त होइन, कडा हुनु पर्यो नि त। बाबैले भने, ए तिमीहरूको त अभिमान पो बढेछ, मेरा पत्नी भएर मलाई भोकै राख्ने, खबरदार, भोलिदेखि जेठीले खाना पकाउँदा कान्छीले धन्दा गर्नु, कान्छीले खाना पकाउँदा जेठीले धन्दा गर्नु, खबरदार, भोलिदेखि भएन भने तिमीहरूको जान्दा म गर्छु। अब त बाबा पनि कडा रहेछन्, अब त काम सुचारू भयो, नत्र बाबैले लगाउने भयो डन्डा। अब त के गर्नु, काम सुचारू भयो, चल्दै गयो चल्दै गयो। अब त बेलामा खाना पनि खाजा पनि पाक्ने भयो, पालो लागिरहेछ नि त। अब एउटीले खाना पकाउनु पर्यो, खाजा पकाउनु पर्यो, धन्दा अर्कोले गरिहाल्छ, पकाउने काम त छ नि। अब त गर्न थाले, मिठो मिठो भोजन तयार गर्न लागे। समय अन्तराल हुँदै एक दिनको कुरा हो, निम्तो आएछ बिष्टाका घरबाट पुराण सुन्ने। बिचरा बाबै हिँड्दै हिँड्दै आएछन्, पुराण सुने बिचरा। अब दिनभरि कथा सुने, आनन्द लाग्यो, आनन्दमय भयो। बेलुकाका समयमा घर गए बिचरा, अलिक टाढा रहेछ नि घर, बिचरा हिँड्दै गए, गोडा साह्रै दुखेछन्। अब बेलुका भनेछन्, ए ठुली आज हेर न पुराण सुनेर आएको, गोडा साह्रै दुखे, यसो चिल्लो लगाइदेऊ न भनेको त फेरि त्यही वचन आयो, त्यही कान्छीलाई भन्नु नि मैले गरेन भनेर ल्याएको होइन भन्न धार यहाँ पारिहाले। आमाहरूको हेर्नुहोस् है, कसैमा मिल्न गयो भने समय मात्रै भन्नु होला, मलाई नभन्नु होला नि। यता अब त कान्छीलाई भन्नुभयो, कान्छीले फेरि त्यसै भने, ए तिमीहरूलाई त काम नबानिकन त नहुनु पो रहेछ, काम बाँडेपछि मात्रै गर्ने रहेछ, ल ठिक छ। जेठीले दाहिने हात र दाहिने गोडामा चिल्लो लाउनु, बाँड्दै बुढाले। अब हेर्नुहोस् है, जेठीले दाहिने हात र दाहिने गोडामा चिल्लो लाउने, कान्छीले देब्रे हातमा देब्रे गोडामा चिल्लो लाउने। खबरदार, अब त नभन्दै पालो बाँडियो। अब पालो बाँडेपछि काम गर्नु पऱ्यो कि परेन? पर्यो नि त, पतिले मारिहाल्छ नत्र। अब त जेठीले यता कसको पालो थियो भान्सामा, कान्छीको पालो थियो, जेठीको पालो हत्तपत्ताई धन्दा गर्नुभन्दा अगाडि आफ्ना पतिका दाहिने गोडा दाहिने हातमा चिल्लो लगाइ। अब चिल्लो लगाइ आनन्द भयो। उता कान्छी पनि आए, खाना बसाइ हत्तपत्त पतिलाई देब्रे हात र देब्रे गोडामा चिल्लो लगाइ। बिचरा बाबै कति खुसी भयो, कति आनन्द भयो, दुखेको निको भयो, बिचरा कोल्टे फर्केछन्। अब त त्यही समय दाहिने गोडाले देब्रे गोडा टेकेर सुतेछन्, गोडामाथि गोडा चढाएर कोल्टे फर्के नि। अब त पर्दिएर कान्छीले देखेछ, ए सौता मेरो गोडामाथि तेरो गोडा राख्ने, तँलाई किन बाँकी राख्छु र कट्टाबासको बा लौरो लिएर गएछ र दाहिने हात र दाहिने गोडामा हिर्काउन लागे। हेर्नुहोस् है, अब उता जेठीले थाहा पाए, बाबै आइया होइन कान्छी के गरे कि यो, होइन के गरे कि आइया दुखो दुखो भन्दैछन्, हाने के हाने हिर्का के हिर्काइछ। उता बिचरा जेठीले थाहा पाए, होइन बाबै किन कराउँछन्, के भयो बाबैलाई, यसो हेरेको त राम राम आफ्नो हात र आफ्नो गोडालाई हिर्काइराखेपछि है कान्छीले। हेर्नुहोस् है सौताको डाहा कस्तो हुँदो रहेछ। उता जेठीले पनि भने, ए तँ त मेरो हातमा मेरा गोडाले हिर्काउने, तेरो चाहिँ किन बाँकी राख्छु र म।
अब त उनले पनि लग्यो कट्टा बाँसको लौरो, देब्रे हात र देब्रे गोडा अब हिर्काउन लागि। दुवैजनाले हिर्काउँदा हिर्काउँदै दुईटै हात दुईटै गोडा गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। अब त बाबै हुलचेयरमा हिँड्ने भयो। हेर्नुहोस्, दुईटी ल्याउँदा त यस्तो हालत हुन्छ भने अब यी कृष्ण चाहिँ कसरी बसेका छन् त 16,108सँग भनेर यी नारदले परीक्षा गर्न लाग्नुभयो। त्यसैले गर्दा एउटा निधारमा दुईटा, एउटा निधारमा चाहिँ दुईटा के भन्छ नाम्लो के के अरे लाउने प्रयत्न नगर्नु अरे। एउटा थाप्लोमा दुईटा नाम्लो पक्कै पनि लाउने प्रयत्न कसैले नगर्नु होला। भक्तवत्सल भगवान के। दुईटी हुँदा त बाबैले हात गोडा भाँचिनु पर्यो भने अब चारवटै भयो भने के होला त्यति बेला? त्यसैले गर्दा विचार विमर्श गर्नु होला। यता हेर्दै हेर्दै जानुभयो, गृहस्थ जीवन हेर्दा हेर्दै हेर्दा हेर्दै अत्यन्त सुन्दर त्यस्तो विग्रहलाई देख्ने बित्तिकै साक्षात भगवानको पुकार गर्नुभयो नारदजीले। आखिरमा भगवान त स्वयं परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। भगवान त एकलाई अनेक बनाउन सक्ने हुनुहुँदो रहेछ। भगवानले त एकलाई अर्कालाई अवश्य होइन, एकले अनेक बनाउन सक्ने नै परमात्मा हुँदो रहेछ, नभएकालाई बनाउन सक्ने परमात्मा हुँदो रहेछ भनेर यस्ता सुन्दर भगवानका ती सम्पूर्ण आश्रमलाई हेर्न लाग्नुभयो भन्ने कुरालाई स्मरण गराउनु भयो। एक समयको कुरा हो। यता युधिष्ठिरले हस्तिनापुरमा राजस्व यज्ञ गर्ने समय भयो। राजस्व यज्ञ गर्नका निमित्त आज यताबाट पनि चिठी आयो। उता जरासन्धले सम्पूर्ण राजाहरूलाई राजबन्दी गरेको थियो। समय अन्तराल भयो। आज उताबाट पनि राजाहरूले चिठी पठाए, हे कृष्ण हामीलाई बचाउनु पर्यो, हामीलाई यहाँबाट बन्दीबाट मुक्त गराउनु पर्यो भनेर उता अर्कातिर राजस्व यज्ञ गर्ने ठाउँबाट हस्तिनापुरबाट आयो चिठी, कृष्ण हामीले आज राजसूय यज्ञ गर्दैछौँ, अग्रज पूजा हजुरको हुँदैछ, त्यसैले गर्दा यहाँ पनि उपस्थित हुनु पर्यो भनेर दुईटा चिठी एकै ठाउँ आयो भने तपाईँले कता जानुहुन्छ? एउटा चिठीले भन्दैछ युद्ध गर्न आइज, हामीलाई निकाल बचा भन्दैछ। अर्कोले भन्दैछ तिम्रो पूजा गर्छौँ, भगवानको पूजा हुँदैछ, त्यसैले गर्दा आइदिनु पर्यो भन्दा कता जानुहुन्छ? पहिले हामी युद्ध गर्न जान्छौँ, होइन? होइन, ख्याल गर्नु होला। यता उद्धवलाई सोध्नुभयो, उद्धवलाई भगवान्ले उद्धवलाई केही केही कुराहरू सोध्नुहुन्थ्यो अरे, नसोधिकन हिँड्नुहुन्न थियो। आज युद्धले भन्नुभयो, प्रभु हामीले त पहिले पूजामा जानुपर्छ, पूजामा गएर शक्ति प्राप्त गरेर मात्रै युद्ध गर्न जानुपर्छ, पहिले युद्ध गर्न गयो भने त उत्तर छैन, त्यसैले गर्दा हामी पहिले हस्तिनापुर जानुपर्छ भन्ने बित्तिकै उद्धवका कुरालाई स्वीकार गर्नुभयो। अब त हस्तिनापुर प्रस्थान गर्नुभयो। यता राजस्व यज्ञ गर्नका लागि भनेर सबैलाई निम्ता गरिएको थियो अनि काम बार्फा गरिएको थियो। भीम र अर्जुनलाई चाहिँ राजाहरूबाट कर उठाउन भनेर पठाइएको थियो, तर सबैतिरबाट कर उठाए, जरासन्धकामा उठाउन सकेनन्, मगध देशमा जान सकेनन्। अब त कर उठाएर हस्तिनापुरमा प्रस्थान गरेका थिए। त्यति बेला भगवान कृष्ण पनि प्रस्थान गर्न लाग्नुभयो। अब त भन्न लाग्नुभयो, युधिष्ठिरले सोध्नुभयो कहाँ कहाँबाट ल्यायो तिमीहरूले कर भनेर सोद्धा त्यति बेला भनिदिनु भयो, प्रभु सबैतिरबाट कर त उठायौँ राजस्व यज्ञ गर्नलाई, तर जरासन्धकामा जान सकेनौँ भन्ने बित्तिकै कृष्णले भन्नुभयो, ल ठिक छ लु हिँड, तिमी हामी गएर त्यहाँ कर उठाएर आउँ भनेर भीम र अर्जुनलाई लिएर जान लाग्नुभयो। कहाँ? मगध देशमा जान लाग्नु भएको थियो। जब जाँदै हुनुहुन्थ्यो कस्तो रूपमा भन्दा ब्राह्मणको भेषलाई बदलेर जान लाग्नुभयो। किन? जरासन्धले जहिले पनि ब्राह्मणलाई दान गरेर भोजन गर्थ्यो, जहिले दैनिक अन्नदान गर्थ्यो, अनि अन्नदान गरेर सबैलाई दान गरिसकेपछि भोजन गर्थ्यो, दैनिक उसकोमा थाप्न जानु पर्थ्यो। आज यिनै कृष्ण भगवान भीम र अर्जुन पनि जान लाग्नुभयो। जब अत्यन्त सुन्दर ब्राह्मणको रूप धारण गरेर लाइनबद्ध भएर लाग्नुभयो, जब कृष्ण अगाडि अनि भीम अनि अर्जुन हुनुहुन्छ, अब त जाँदै हुनुहुन्छ, जाँदा जाँदै त्यति बेला कृष्णको पालो आयो। कृष्णले भन्नुभयो, हामी त अन्न लिँदैनौँ राजन, हामीलाई दिन्छौ भने के देऊ भनेर भन्नुहुन्छ। युद्धमा नदेही राजेन्द्र द्वन्द्वसो यदि मन्यसे युधारथीन वयं प्राप्ता राजन्य नान्नकाङ्क्षिणा। हे राजन, हामीलाई त अन्न चाहिँदैन, हामी तिम्रा घरमा अन्न माग्न आएका होइनौँ, हामीलाई दिन्छौ भने युद्ध देऊ, हामी युद्ध चाहन्छौँ भन्ने बित्तिकै हाँस्न लाग्यो जरासन्ध। ब्राह्मणको सामर्थ्य हुँदैन अरे युद्ध माग्ने, त्यसैले गर्दा तिमीहरू ब्राह्मण होइनौ, पक्कै पनि कुनै राजा गद्दबाट आएका छौ, कोही राजाहरू भन, तिमीहरू को हौ? तिमीहरू क्षेत्री हुनुपर्छ, तिमीहरू क्षेत्री पक्का हो भन, तिमीहरू को भन्दा त्यति बेला भनिदिनु भयो कृष्णले, असौरेको दर पार्थ तस्य भ्रातर्जुनो हय हेतेर्पो जरासन्ध, यो सानो होचो होचो छ नि, यो होचो होचो यो चाहिँ पार्थ भनेको अर्जुन हो। अनि उसको पछाडि छ नि अलि मोटो मोटो, उसकै दाजु हो, भ्राता भीम हो। अनि म अलि छु नि लिप्ते लिप्ते पुड्के पुड्के, म चाहिँ को थाहा छ? यिनीहरूको मामाको छोरो हो कृष्ण, तिम्रो कोइलीको शत्रु भन्ने बित्तिकै त हाँसो अरे जरासन्ध भन्न लाग्यो अरे, तँसँग त मेरो युद्ध हुँदै हुँदैन, त त भगौडे होस्, हिजो युद्ध जित्न नसकेर भागेर प्रवसन पर्वतमा गएर भागेको होस्, त भगौडेसँग मेरो युद्ध हुँदैन, तँसँग युद्ध गर्यो भने त मेरो इज्जत जान्छ, त्यसैले गर्दा त्यो अर्जुन पनि सानो छ, त्योसँग पनि मेरो युद्ध हुँदैन, युद्ध गर्छस् भने तेरो भाइ यो भीमसँग युद्ध गर्छु म भन्ने बित्तिकै कृष्णले पनि हुन्छ भन्नुभयो। समय अन्तराल भयो। वास्तवमा बृहद्रथ राजाको छोरा थिए जरासन्ध, ध्यान दिनु होला, बृहद्रथ नाम गरेका राजाका छोरा थिए। को? यिनै जरासन्ध। यिनकी वास्तवमा दुईटी पत्नी थिए, दुईटी पत्नीबाट एउटाबाट आधा शरीरको जन्म भयो, एउटा शरीरबाट आधा, दुईटाका आधा आधा जन्म भयो, तर यी बालक मरेनन्। बृहद्रथ राजालाई साह्रै दुःख भयो, आफ्ना घरमा यस्तो सन्तान जन्मिएको दुःखले गर्दा लगेर कुँडा फाल्ने ठाउँमा फालिदिनु भयो, कुँडा फाल्ने ठाउँमा, फोहोर फाल्ने ठाउँमा फालिदिनु भयो। फाल्ने बित्तिकै यता जरा नामकी ब्याधा आउँदै थिए, हेर्नुहोस् डरलाग्दी यी जरा नामकी ब्याधा आउँदै थिइन्, आउँदा आउँदै यसो हेरेको त गुजगुजा हुँदै गरेको देख्न लागिन्। हेरिन्, यसो उठाएर हेर्छिन् त आधा अङ्ग आधा अङ्ग छ, आधा आधा भाग विभाजन भएको छ। त्यति बेला यिनले यी दुईटालाई जोड्न लागिन् अरे। हेर्नुहोस्, शक्तिशाली मायावी थिए, अत्यन्त मायावी भएको कारणले गर्दा जरा नामकी ब्याधाले यसो जब जोड्न लागि, तन्त्र मन्त्र गर्न लागे, गर्ने बित्तिकै यो बालकलाई बिउताउन लागे। हेर्नुहोस्, आज यो बालकलाई जोड्न लागि जरा भनेको व्याधा, सन्धि भनेको जोड्नु। आज जरा नामकी व्याधाले सन्धि भनेको जोडेको कारणले गर्दा यसको नाम जरासन्ध रहेको थियो। भक्तवत्सल भगवान के। अब त यिनै जरासन्धसँग युद्ध गर्ने समय भयो, युद्ध गर्नका लागि भनेर जान लाग्नु भयो। अब त आउन लागे, कुनै गोली गट्ठाको युद्ध भएन अरे भक्तजन, कुनै हात हतियारको युद्ध भएन, धर्म युद्ध भयो। आज कस्तो हाता हातको युद्ध भयो। अब त युद्ध सुरु हुन लाग्यो, सबैजना युद्ध गर्न लागे, यता हेर्न लागे। भगवान कृष्ण हो र अर्जुन हो र बसेर हेर्दै हुनुहुन्छ। जब युद्धस्थलीमा दुईजनाको युद्ध भइरहेको छ, घमासान युद्ध हुन्थ्यो अरे दिनभरि। अनि बेलुका जरासन्धले भन्थ्यो अरे, छिट्टो कुटिस् नि त, यो मानिस यहाँ चिल्लो लागा भनेर यहाँ चिल्लो लाउन लाग्थ्यो अरे। अनि भीमले भन्थ्यो, ए जरासन्ध, आज साह्रो कुटिस् नि त मलाई, यहाँ आज मालिस गर भन्थ्यो अरे। यसरी युद्ध हुँदै गयो, हुँदै गयो, हुँदै गयो। हेर्नुहोस्, एक महिनासम्म युद्ध भयो, अत्यन्त घमासान युद्ध हुने बित्तिकै आज भीमलाई बेलुका बोलाउनु भयो। अब त समय अन्तराल भइसकेको छ, अब धेरै हामीले योसँग युद्ध गर्नु हुँदैन। बेलुका आएर भीमलाई सम्झाउनु भयो, भीम अब यसलाई त्यति सजिलै मार्न सकिँदैन, यसलाई कसरी मार्नुपर्छ त भन्दा दुईटा अङ्ग च्यातेर, यो दुईटा गोडा पक्रेर एउटा एउटा टेकेर अर्कोमा समातेर च्यातेर एउटा अर्कातिर अर्को अर्कातिर फाल्नुपर्छ, तब मात्रै मर्छ, नत्र मर्न सक्दैन, त्यस्तो बलवान छ भनेर भगवान कृष्णले भीमलाई सम्झाउनु भएर अब यसको युद्ध यस्तो प्रकारले गर्नुपर्छ भनेर धेरैचोटि सम्झाउनु भयो। तर भीम छिट्टो भुलकड हुनुहुन्थ्यो, जे कुरा अहिले भनौँ नि अहिले एकछिनमा भुल्नुहुन्थ्यो, उहाँलाई केही पनि थाहा हुँदैन थियो। आज सिकाएर पठाउनु भयो, तर भरे जस्ताको जस्तै फर्केर आउँथे। अब आज चाहिँ के भन्नुभयो, एउटा पत्ता ल्याउनु पर्यो, च्यात्नुभयो, यसरी च्यातेर एउटा एकातिर फाल्नु, अर्को अर्कातिर फाल्नु। यदि तिमीले बिर्स्यौ भने मतिर फर्केर हेर्नु, म तिमीलाई सम्झाउने छु, त्यति बेला तिम्रो स्मरण हुनेछ, अनि यिनको अन्त्य गर्नु भनेर भगवान्ले भनिदिनु भयो। नभन्ने अब त युद्ध गर्न गए, तर घमासान युद्ध भयो। युद्ध हुँदा हुँदै हुँदा हुँदै 35 दिनसम्मको युद्ध भयो। साह्रै घमासान युद्ध हुने बित्तिकै अब त यिनै भीमले भने, कृष्ण मैले युद्ध हारे, म जित्न सक्दिनँ, म युद्ध जित्न सक्दिनँ, मैले हारेँ, अब म लाचारै भएँ, म सक्दिनँ भनेर जब त्यति बेला भगवान्तिर फर्केर हेरेका थिए जरासन्धसँग युद्ध गर्ने भीमले, भगवान्ले त्यति बेलै पत्ता निकाल्नुभयो। अनि पत्ता निकालेर च्यात्नु भएर एउटा एकातिर अर्को अर्कातिर फाल्ने बित्तिकै ज्ञान भयो भीमलाई, अब मैले यसलाई मार्न पर्ने रहेछ, यस्तो प्रकारले मार्न पर्ने रहेछ भनेर जुरुक्क उठ्नुभयो, उठेर च्याप पक्रिनुभयो। अब त युद्ध हुँदैछ, हुँदा हुँदै हुँदै धरामसित पछार्नुभयो। पछार्ने बित्तिकै त्यति बेला आफ्ना एउटा गोडाले उसका गोडामा टेक्नुभयो, अर्का हातले उसका गोडा समात्न लाग्नुभयो, धडाम सुत्त च्यात्त भएको थियो। त्यति बेला गोविन्दाय नमो नमः भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के, भागवत भगवान के, सबैले भन्नुहोला राधे राधे। अब त एउटा हातका गोडालाई अर्कातिर फालिदिनु भयो, अर्का अर्कातिर फालिदिनु भयो। समय अन्तराल भयो। यसरी आज यी जरासन्धको युद्धमा भीमले यसको अन्त्य गरिदिन लाग्नुभयो। भीमले अन्त्य गरिदिनु भयो। अब त यता राजबन्दी गरेका राजाहरूलाई पनि खुल्ला गरिदिनु भयो भगवान्ले। हस्तिनापुरमा जान लाग्नुभयो। जब हस्तिनापुर प्रवेश गर्नुभयो, गर्ने बित्तिकै अब त सबैजना भेला भए, सबैजना आउन लागे। यता समय अन्तराल भइरहेको थियो। जब त्यही समयमा अन्तराल शिशुपाल पनि आएको थियो। आज राजसूय यज्ञमा कसको अग्रज पूजा गर्ने त भनेर भन्दा सबैले भन्न लागे कृष्णको गर्ने भनेर। नवस्कन्धमै आएको छ कथा, तैपनि फेरि दोहोरिँदैछ। आज भन्ने बित्तिकै शिशुपालले भन्न लाग्यो, कृष्णको कसरी पूजा गर्ने र? उसलाई त रिस छ नि त, आफ्नी पत्नी रुक्मिणी विवाह गरेर लगेको छ, आफू बिहे गर्न बेहुलो बनेर गएको, अन्तिममा हरण गरेर कृष्णले लगेको छ। आफूलाई त चित्त बुझेको छैन, आफ्नो शत्रु हो, परम शत्रु। साह्रै रिस उठेको थियो। उसले भन्न लाग्यो, त्यो कृष्णको कसरी अग्रज पूजा हुन्छ र? जहिले चोरेको छ, जहिले ढाँटेको छ, जहिले झगडा गरेको छ, न बाउको ठेगान छ न आमाको ठेगान छ, यस्ता पापीको कसरी अग्रज पूजा हुन्छ? यो हुन सक्दैन। वास्तवमा यो जन्मिँदा चार हात र तीनटा आँखा भएर जन्मेको थियो। श्रुति सभाको छोरो हो यो। नन्द यशोदा वसुदेवकी दिदी, वसुदेवकी बहिनीको छोरा हो। वसुदेवको दिदी बहिनी दुईजना थिए, कुन्ती र श्रुति श्रवा। कुन्तीका छोरा भए पाँच पाण्डव। आज यिनी श्रुति सभाका छोरा भए शिशुपाल। यिनका तीनटा आँखा चारवटा हात थिए। ब्राह्मणहरूले नाम राखिदिनु भयो शिशुपाल भनेर र भनिदिनु भयो श्रुति सभा, जसले यी बालकलाई काखमा राख्छन् नि, काखमा राख्दा एउटा आँखा र एउटा हात जसको काखमा राख्दा झर्छ उसैले यसको अन्त्य गरिदिन्छ भनेर भन्न लाग्नुभयो। आज कृष्ण पनि आफ्नै फुपूको छोरो जन्मिएको, हामीलाई पनि त माया हुन्छ नि, हामीलाई पनि त ममता हुन्छ नि, हामी पनि त दगुर्दै दगुर्दै हेर्न जान्छौँ नि। कृष्ण पनि आउनुभयो आफ्ना फुपूका छोरा जन्मिएको देखेर हत्तपत्त आउनुभयो। साह्रै सुन्दर थियो रूपमा, मात्रै चारवटा हात र तीनटा आँखा थिए। अब त आफ्ना काखमा राख्नुभयो। त्यही समयमा काखमा राख्ने बित्तिकै एउटा आँखा र एउटा हात झर्न लाग्यो। एउटा आँखा र एउटा हात झरिसक्यो। श्रुति सभा आएर हात जोड्नुभयो, मेरा भाइ, मेरा भरा, आखिरमा तिम्रो यो त भाइ हो, तिम्रो फुपूको छोरो हो यो, तिम्रो बाबाको भान्जो हो यो। आज हेर, गुरु ब्राह्मणले भन्नुभएको थियो, जसका काखमा राख्दा एउटा आँखा र एउटा हात झर्छ, उसैकाबाट उसको हातबाट यसको अन्त्य हुन्छ भनेर। त्यसैले गर्दा मेरा भरा, मेरो छोरालाई केही पनि नगरिदिनु तिमीले भनेर हात जोड्न लाग्नुभयो श्रुति सभाले। हात जोड्ने बित्तिकै भन्नुभयो, फुपू आखिरमा तपाईँको छोरा हो, यसको 100वटा गाली चाहिँ म सहन्छु, तर 100 भन्दा एक मात्रै आँ गरेछ भने त्यति बेला अन्त्य गरिदिन्छु फुपू, त्यति बेलासम्म म केही पनि गर्नेवाला छैन। भाइ हो मेरो, यसको 100वटा गाली म सहन्छु। आज यहाँ त्यही गाली गर्दैछ, 100वटा गाली पुग्न आँट्यो भन्दैछ, जहिले चोरेको छ, ढाँटेको छ, अर्कालाई नराम्रो गरेको छ, चाप्लुसी गरेको छ, न बाउको ठेगान छ न आमाको ठेगान छ, यस्ता पापीको पूजा गर्ने अग्रज यो हुन सक्दैन। 100वटा गाली गरौँ, 101 मात्रै पुग्न आँटेको थियो। त्यति बेला भगवान्ले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो। त्यही समयमा शिशुपालको शिर छेदन गरिदिनु भयो। कृष्ण कन्हैयालाल की। शिर उडेर माथि गयो, भुइँमा झरेन, उडो माथि। अन्तिममा आएर भगवान कृष्णका चरणमा पर्न लाग्यो शिर। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु के कारण थियो त यसको शिर आज भगवानका चरणमा आउनुपर्ने कारण के थियो त भन्दा, भगवानले शिशुपाललाई मार्नु भएको होइन, भगवानले त तार्नु भएको हो। भगवानको शक्ति मायामा पनि दुईटा शक्ति छ, आग्रह र निग्रह, अनुग्रह र निग्रह।
अनुग्रह गर्नुहुन्छ देवताहरूलाई आउनुहोस् है तपाईँहरू ढिला सुस्ती गर्दै गर्दै, तर राक्षसहरूलाई च्याप पक्रिनुहुन्छ, लग्नुहुन्छ। हेर्नुहोस् त, निग्रह त्यति मात्रै हो। आज वास्तवमा भगवानले आफ्नो धामलाई प्रस्थान गरिदिनु भएको थियो। यो पूर्व जन्ममा को थियो त भन्दा जय र विजयलाई सनकादि ऋषिको श्राप परेको हुनाले गर्दा 3 जन्मसम्म राक्षस बन्नु परोस् भनेर श्राप परेको हुँदा आज पहिलो जन्म हिरण्याक्ष र हिरण्यकश्यप भनेर जन्म लिए। हिरण्याक्षको बराह अवतार भगवानले अन्त्य गरिदिनु भयो। हिरण्यकश्यपको कसले गर्नुभयो? नृसिंह अवतार भगवानले गर्नुभयो। अनि दोस्रो जन्म रावण र कुम्भकर्ण, रावणको अन्त्य गरिदिनु भयो। रामचन्द्र भगवानले रावणको कुम्भकर्णको पनि अन्त्य गरिदिनु भयो। आज रामले श्रुति सभा समय अन्तराल भयो। विश्रवा र कैकसीका छोरा थिए रावण र कुम्भकर्ण। विश्रवा र कैकसीका छोरा हुन्, कश्यप र दितिका छोरा थिए। यी भनेका हिरण्याक्ष र हिरण्यकश्यप हो। समय अन्तराल भयो, यी श्रुति श्रवाका छोरा हुन् शिशुपाल र दन्तवक्त्र। शिशुपालको भगवान कृष्णले त्यति बेला अन्त्य गरिदिनु भयो। आज यी त भगवानका पार्षद थिए, भगवानका पार्षद हुन्। त्यसैले गर्दा आज भगवानकै तिनै धाममा जानु थियो। भगवानले कुनै न कुनै रूप धारण गरेर यिनीहरूको उद्धार गर्नु थियो। आज भगवानले उद्धार गरिदिनु भयो। यता अब अग्रज पूजा कसको त? कृष्णको गर्ने भनेर भनियो। भागभन्डा गरियो। अब काम एउटैले भ्याइँदैन। किन? हाम्रा तारावीर विष्ट र दिलमाले मात्रै भ्याउनुहुन्छ त यहाँ घरभित्रको काम। कथा सुन्न बस्नु कि पूजा गर्न आउनु कि भित्र जानु कि बाहिर कुद्नु कि भ्याउनुहुन्न। जसरी उहाँले भाग भण्डारा गरिदिनु भएको छ, भाग लगाइदिनु भएको छ सबैलाई आफ्नो काम। हाम्रा कलाकारहरूलाई भजन गाउने काम लगाइदिनु भएको छ, मनोज गुरुलाई चण्डी पढ्ने काम लगाइदिनु भएको छ, आदरणीय गुरुलाई वेद पढ्ने काम लाउनु भएको छ, गणेश गुरुलाई यहाँ रुद्री पढ्ने काम लाउनु भएको छ, अपरेटर भाइलाई साउन्ड राम्रो बजाउनका लागि लाउनु भएको छ, अनि रोशन गुरुलाई पितृमोक्षका लागि यिनै मूलपाठ पढ्नका लागि लाउनु भएको छ। अनि हाम्रा भान्सामा सरस्वती युवा क्लबलाई जिम्मा दिनुभएको छ। आज सरस्वती युवा क्लबले पनि आफ्ना आफ्ना तरिकाले आफ्नै समय अनुसार सबैलाई भागबन्डा लगाइरहेको छ। यहाँ पनि त्यस्तै भयो, त्यस्तै भयो। यहाँ त भीमलाई भान्साको रेखदेख गर्न लगाउनु भयो। भीम अलि मोटो ताजा हुनुहुन्थ्यो। युधिष्ठिर पूजा गर्न भनेर बस्नुभयो राजसूय यज्ञमा, पूजा गर्नका निमित्त रहन लाग्नुभयो। यता नकुल सहदेव नकुल पूजा जुटाउने काममा, सामग्री जुटाउने काममा अग्रसर हुनुभयो। सहदेव पूजाको तयारीमा सामग्री तयारी गर्नका लागि भनेर सहभागी बन्नुभयो। द्रौपदी परोस्कारी भनेको पस्किने भोजन त तयारी छ, तर पस्केर त दिनु पर्यो नि त। परोस्कारी काममा लाग्नुभयो। आज यिनै द्रौपदी अर्जुन आएका।